यति बेला चौतर्फी रूपमा बलिदानको चर्चा छ। जता हेरौँ बलिदान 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 बलिदान, नेपाल नै लगभग बलिदानमय भएको छ है। समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानको चर्चा यति धेरै छ कि चलचित्र कहिले रिलिज होला त भनेर सबैजना प्रतीक्षा गरेर बसेका छन्। फाइनली चलचित्रको प्रदर्शन मिति लगभग पक्का पक्की भएको छ। साँच्चै चलचित्र कहिले रिलिज हुँदैछ, यो चलचित्रको नयाँ नयाँ अपडेटहरू के के छन् त, यसै अपडेटलाई लिएर म तपाईहरुको सामने आइसकेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नेपाली चलचित्र क्षेत्रमा एक्सनका राजा बाघ र डम्मरु भनेर चिनिने विराज भट्ट र समीर भट्ट यानि विराज भट्टका छोरा समीर भट्टले फेरि अर्को धमाका मचाउने भएका छन् है। एकपटक दशैंमा आँधी तुफान लिएर आएका थिए चलचित्र बाह्रगाउँबाट। बाह्रगाउँले यति धेरै धमाका मचाए कि नेपाली चलचित्र क्षेत्रमा छक्का पन्जा 5 को यानि दीपक राज गिरीको समेत सातो पुत्लो गएको थियो। हुन त त्यति बेला छक्का पन्जा 5ले काँचै निल्छ बाह्रगाउँलाई भनेर पनि चर्चा गरेका थिए, तर अनन्त छक्का पन्जा 5ले बाह्रगाउँलाई जित्न सकेन र बाह्रगाउँले त्यति बेला छक्का पन्जा 5 को भन्दा पनि धेरै कमाई गर्न सफल भएको थियो र त्यति बेलाबाटै समीर भट्टको पनि धेरै चर्चा भएको थियो। पहिलो फिल्मले नै समीर भट्टलाई यति माथि पुर्याइदियो कि लगभग राजेश हमाल पछि होइन एक्सनका राजा भनेर अहिले समीर भट्टलाई चिन्छन् सबैले। र चलचित्र बाह्रगाउँ सफल भइसकेपछि समीर भट्टलाई एउटा गाडी नै गिफ्ट दिएका थिए विराज भट्टले। भनेपछि बाह्रगाउँले कतिको धमाका मचाएको थियो, कतिको तहल्का मचाएको थियो, त्यसको हामीले अनुमान पनि लगाउन सक्दैनौँ चलचित्रले कति धेरै धमाका मचाएको थियो भनेर। फिल्म बाह्रगाउँमा समीर भट्टको जुन किसिमको एक्सन देखिएको थियो नि, त्यो त केही पनि होइन, त्यो भन्दा पनि धेरै ठुलो एक्सन भएको चलचित्र आउँदैछ अर्को। त्यो कुन चलचित्र हो भन्दा बलिदान। यति बेला नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त केवल बलिदानको छ है। र बलिदानको रिलिज मिति पनि पक्का पक्की भएको छ भन्दा फरक नपर्ला। हुन त सन्तोष सेनले अफिसियल रूपमा भनेका छैनन्, तर बलिदान अब दशैंको फुलपातीमा रिलिज गर्ने तयारी गरेका छन् भनेर बुझ्नमा आएको छ। र यसपालि दशैंमा नेपाली चलचित्र क्षेत्रमै ठुलो भिडन्त हुने पनि देखिएको छ है। दशैंमा थुप्रै फिल्महरू आउँदैछन्, यानि पल्साको महाराज धीराज पनि दशैंमै आउँदैछ। हरिवंश आचार्यको फिल्म हरिबहादुरको जुत्ता पनि दशैंमै रिलिज गर्ने घोषणा गरिसकेका छन्। परालको आगो, माइती घर जस्ता फिल्महरू पनि दशैंमै आउने पक्का पक्की भइसकेको छ। त्यति मात्रै होइन, फिल्म बाह्रगाउँ भाग 2 पनि दशैंमा आउने भनेर विराज भट्टले घोषणा गरेका थिए। तर अब बलिदान आइसकेपछि सायद बाह्रगाउँ भाग 2 चाहिँ दशैंमा रिलिज हुँदैन होला। जे होस् जे भए पनि दशैंमा थुप्रै चलचित्रहरूको भिडन्त हुने देखिएको छ र समीर भट्टको मुख्य अभिनय रहेको चलचित्र बलिदानले पनि दशैंमा तहल्का मचाउने पक्का पक्की देखिएको छ। अब चलचित्र बलिदान दशैंमा आउने भएपछि अब कति चलचित्रहरूको सातो पुत्लो जाने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। सायद अब अलि दिनमा चलचित्रको धमाका पोस्टर पनि सार्वजनिक हुन्छ होला अथवा टिजरहरू पनि केही सार्वजनिक गर्छन् होला। सन्तोष सेनले अफिसियल रूपमै चलचित्रको रिलिज मिति घोषणा गर्छन् होला सायद फुलपातीको बेलामा। अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।